होइन, मेरो बुढोलाई कसले कुरा लाएर उचाल्यो? आउनु पाछिन त्यो बोके बाबुको मात्रै कुरा गर्नुहुन्छ। के भएको होला? दिमागमै बोके मात्र छ, खालि बिहे गर्नेको कुरा गर्नुहुन्छ। बहिनी पढ्दैछिन्, झन् धेरै पढाएर राम्रो जागिर खान्छन् अनि बिहे गरिदिउँला भन्ने सोचेको। यो बुढाले पनि जाँडमै बेच्ने भयो एउटा भएको बहिनीलाई पनि। के गर्नु होला? बहिनी पनि ड्रेस लगाएकै छैन, कतिखेर निस्किन्छन् कोनि। एकचोटि गाउँमा गएर यो बोके बाबुसँग कुरा गरेर के कुरा रहेछ नबुझी भएन, खालि बिहेको मात्रै कुरा गर्छ। जानु पर्यो।
यति भएपछि हाले दाइले काम गरिदिन्छन् मेरो। काम हुने भयो। च्याट्टले ढुक्कले टुप्पी लाएर। ए साउजी कहाँ जान लाग्नुभयो?
ए बोके भाइ, पैसा दिनु पर्दैन? म तिमीलाई नै खोज्दै हिँडेको।
मलाई नै खोज्दै हिँड्नुभएको अरे? म दिइहाल्थेँ नि साउजी, किन आत्तिनु भएको थियो र?
यत्रो दिन भइसक्यो, दिनु पर्दैन त पैसा?
नआएर हो क्या त्यो काम गर्ने ठाउँमा।
लु आज त म तिमीलाई छोड्दिनँ, म तिमीलाई घरमै लिएर भए नि पैसा लिएर आउँछु।
च्याट्टले ढुक्कले टुप्पी लाएर साउजी म तिर्छु भने क्या।
ए रमेश भाइ, यो बोकेलाई किन समातेको?
यो मान्छेले आज भनौँ भोलि भनौँ पैसा तिरेको छैन खाएको पैसा, त्यही भएर यो मान्छेले बोकेर लान आँटेको। जाउँ घरै गएर लिने हो पैसा, छोड्दिनँ आज म।
रमेश बाबुले बोकेलाई समातेर लिएर जानुभयो, त्यसको घरमा के नै छ र?
आचेले है कोदाली पनि अब चम्सुरी भाउजूले लैहाल्यो। अब साउनीलाई के भन्ने, साउनीले मार्छ आज मलाई।
त्यो गाउँले कान्छालाई खेत खन्न पठाएको थियो, खनो कि खनेन हो?
आचेले है साउनी,
गाउँले कान्छा त आइस अनि खेत खनेर आइस, हातमा कोदालो देख्थिन त।
आचेले है साउनी, खेत त खन्न त खन्यो, तर चम्सुरी भाउजूले कोदाली लग्यो, खै केमा रिस उठेको थियो।
गाउँले कान्छा कोदालो जोसुकैले लैजाओस्, तर मलाई चाहिँ कोदालो चाहिन्छ, फेरि काम गरेको पैसा पाइँदैन नि।
आचेले है हुन्छ साउनी, अब के गर्नु त, ल्याइदिनु परिहाल्यो। ल हुन्छ, म कोदाली लिएर आउँछु।
यो गाउँले कान्छाले कोदालो मात्र नल्याओस् न, त्यसलाई मैले जानेको छु। खाना पकाउनु ढिलो भयो, म त भित्र गएँ।
एक बोतल रक्सी बेचे, बेचे मैले एक बोतल रक्सी। भोगीसँग बाटुलीको बिहे हुनुपर्छ।
छोरी माम खानुपर्छ, स्कुल जानुपर्छ अब। आऊ खानुपर्छ अलिकति। खाऊ न छोरी खाऊ, साग खाँदा स्वास्थ्यलाई राम्रो हुन्छ, खाऊ। भरे चिची खाउँला नि। ल ल ल, म लिएर आउँछु पानी। बाटुली स्कुल जान लागेको? आज त नबोलिकन हिँड्ने त। आज बाटुलीलाई के भएछ? छोरी लगिदिन्छ भनेको बोल्दा नि नबोलिकन गई। छोरी तिमीलाई स्कुलमा आफै पुऱ्याउँछु हस्। यति खाऊ है छोरी। मेरो छोरी कति ज्ञानी छ नि, सबै माम खानुपर्छ।
के गर्नु, उजेली आएर बाटो छेक्छ। उजेलीलाई के थाहा बाटुलीको दाइले बाटुलीको बिहे गरिदिने भयो। आफूलाई कस्तो पीडा भइरहेछ, के गर्नु, बाटुलीको नि बिहे गरिदिने रे। अब म कसको मुख हेरेर बस्नु? बाटुली स्कुल जान लाग्यो?
अँ।
बधाई छ है।
गाउँले कान्छा बधाई छ रे। के को बधाई?
के को बधाई हुनु नि, तिम्रो बोकेसँग बिहे हुन लाग्छ रे, फेरि पनि बधाई छ है।
तिमीलाई मेरो बिहे बोकेसँग हुन लाग्यो भनेर कसले सुनायो? नचाहिने कुरा नगर है।
कसले हुनु नि बाटुली, तिम्रो आफ्नै दाइले सुनाएको त हो।
ए दाइले तिमीलाई सुनाइसके बोकेसँग बिहे गरिदिन्छु भनेर? म त्यो बोकेसँग बिहे नै गर्दै गर्दिनँ, पिर नगर। म त तिमीलाई माया गर्छु, तिमी नैसँग बिहे गर्छु। हामीलाई दाइले साथ नदिए पनि भाउजूले साथ दिनुहुन्छ नि, किन पिर गर्छौ गाउँले कान्छा, पिर नगर।
ए हो र बाटुली, कुरा यस्तो भयो, तिमीले मलाई कति धेरै माया गर्छौ है। दाइले साथ नदिए नि भाउजूले साथ दिने रहेछ, धेरै खुसी लाग्यो मलाई।
अनि खुसी हुनु पर्यो नि त लाटा, व्यर्थै सानो मन गरेर चिन्ता गरेर बस्छौ। तिमीलाई थाहा छैन त म कति धेरै माया गर्छु। ओहो, मलाई त स्कुल जान ढिला भइसक्यो, अब म जान्छु है।
हुन्छ बिस्तारै जाऊ है। ल बाटुली बिस्तारै जाऊ है।
ल अब पिर नगर है, अब खुसी भएर बस है।
हुन्छ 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 बाई।
ल म गएँ, बाई।
आचैले है जे होस्, मैले त बोकेको हुन्छ भने त मेरै होला जस्तो छ, खुसी लाग्यो। जानु पर्यो आफू अब। आचैले है अब बोकेले जानेछ बाटुली कसको हो भनेर अब म देखाउँछु। कसो अस्ति त आएर फुर्ती गर्दै थियो बाटुली, अब हेर्दैछ कसको हुन्छ भन्थ्यो, अब देखाउँछु बाटुली कसको हुन्छ, गाउँले कान्छाको हुन्छ अब।
कहाँ गएछन् यिनीहरू? मलाई एक्लै सुताएर कोही पनि छैन यार। कहाँ गयो होला? म के बस्ने, म पनि निस्किनु पर्यो।
ए छोड्न लाटा, के गर्छस् त तैँले? खाइस उहाँ लग्यो अर्कैले हरायो। तैँले मसँग न्यु खोजेको के? ले ले भन्छस् तैँले मलाई। तैँले गर्दाखेरि मलाई कति फसाइस् भन् त, कतिले मलाई कुटे साले, आफै बिक्री गर्छ, अन्त मलाई उल्टा आफै गाउँभरि गाउँभरि गर्छ। अनि मलाई।
कहाँबाट त्यो भुमाइ नानी दौडेर आएको होला? यो बोका पनि यही बेला कराउनु पर्ने, आफूलाई यहाँ हराइ खुस्केला जस्तो भएको छ। आइया नि आमा, फेरि कुन चाहिँ मुर्खाले मेरो यो खुस्काइदियो। यो बाङ्गे मुरो लाटो पो रहेछ। एउटाले लडाएर हराइ खुस्काइदियो जस्तो भएको छ, अर्कोले लडाइदिएर फेरि। पिरै पिरमा। आयो, उठ्न पनि सक्दिनँ।
होइन, को रुँदैछ? गोरी पो रुँदै रहेछ त। होइन गोरी, मेरो घरबाट काम सकेर आएको थियो त, के भयो?
दिदी, तपाईँको घरबाट काम गरेर त निस्केँ म, भाइ भेट्छु कि भनेर फेरि यता खोज्न आएको थिएँ, भुमैले त्यहाँ लडाइदिए। फेरि गाह्रो भएर बिस्तारै हिँड्दै आएको थिएँ, फेरि बाङ्गुलाटोले फ्याट यो झाडीमा लडाइदिएर उठ्नै नसकेर कस्तो गाह्रो भएछ दिदी, मलाई गाह्रो उठाउनु न, उठाउनु न दिदी,
ए ल ल, उठ उठ गोरी, जाउँ।
दिदी उठ। आयो आयो दिदी, मेरो यो खुट्टै चल्यो छैन।
यो बाङ्गे मोरो कहाँ चाहिँ गएछ, त्यसलाई चाहिँ भेट्यो भने त्यसलाई आज नमारी छोड्दिनँ। मेरो बोकालाई यस्तो बिजोग पारेको छ नि, त्यसलाई डाकालाई चाहिँ नछोड्ने भएछ आज म। यो बाङ्गेलाई आज पानी मुनि गयो नि छोड्दिनँ म। आइया, के हो गाउँले कान्छा, ठोकिँदै हिँडेछौ त?
आचेले है, खुसीले त मैले आँखै देखेन। कोसँग ठोकियो भने त शोभा दिदीसँग पो ठोकिएछ।
म त अप्ठ्यारो मान्छे होइन ए गाउँले कान्छा, त्यस्तो आँखै नहेरेर ठोकिने चाहिँ के खुसी हो नि तिमीलाई आज?
आचेले है, के को खुसी हुनु नि शोभा दिदी, तपाईँले पछि थाहा पाउनु भइहाल्छ नि। म त खुसी छु। होइन दिदी, तपाईँ निराश भएर कता नि?
म त अप्ठ्यारो मान्छे, आज म दुखी नै छु गाउँले कान्छा। त्यो बाङ्गे मोराले मेरो बोकाको त्यो लिएर गइदिएछ के, त्यही भएर त्यसलाई खोज्दै हिँडेको म।
आचेले है, होइन शोभा दिदी, त्यो बोकाको त्यो भने चाहिँ के हो नि?
ए मोरा, त्यो भनेको बोकाको साधन लिएर गएछ अरे। यो मोरालाई पनि के अल्मलाइदियो। ल म गएँ, अल्मलाइदिएर कहाँ हिँडेको मान्छेलाई।
आचेले है, बोकाको त्यो भने के रहेछ, कुरै बुझ्न गाह्रो। कोही कोहीलाई सोध्नु पर्ला जस्तो छ। आचेले है, होइन म त अचम्मै लाग्छ, शोभा दिदीले बोकाको त लिएर गयो भन्छ, यो बाङ्गे लाटोले के चाहिँ लगेछ यो बोकाको? कसैलाई सोध्नु पर्ला जस्तो छ। ऊ घुमाइ दिदी पनि तलतिर आउँदो रहेछ, पक्कै यो दिदीलाई सोध्नु पर्ला जस्तो छ।
खुब मसँग त्यो बोकाको त्यसले त्यसले भन्दै खुब मसँग झगडा गर्ने। त्यसले आफै त खान पाएन, कहाँ खस्यो कहाँ हरायो, ले ले भनेर कहाँ पाउँछ र, खा खाएकै हो। बरु त्यसले अलि भोलि पर्सि अन्त कसको के चोर्छ त्यही बेला खान जानुपर्छ। गएमा आफ्नो बाटो। होइन है गाउँले कान्छो, के हो हतारिँदै?
आचेले है, होइन घुमाइ दिदी, तपाईँ उहाँ हतार हतारमा दौडिँदै कता जानु लाग्नु भयो र?
होइन म हतारमा जता गए पनि जे गरे नि फेरि तेरो टाउको दुखाइ चाहिँ के भयो भन् त?
आचेले है, के को टाउको दुखाइ हुनु? तपाईँलाई एउटा कुरा सोधौँ कि नसोधौँ?
के कुरा छिटो भन्न।
के कुरा हुनु नि, उता शोभा दिदीले अघि भन्दै थियो, खै बोकाको के भन्थ्यो, लाटोले बाङ्गे लाटोले लिएर गयो भन्दै थियो,
हो र? अरू के के भनिन् तिनी शोभा दिदीले भन्न है छिटो।
अरू त के भन्नु, त्यो बोकाको त्यो भने चाहिँ के हो त्यही बुझ्नलाई पो।
ए तैँले बुझ्न खोजेको मसँग? ऊ त्यहाँ बस् त, म तँलाई सिकाउँछु। ल हिँड ऊ त्यहाँ बस्न, म तँलाई भन्छु। के भनिकन तिमी शोभा दिदीले? ल छिटो भन् त मलाई पहिला, अनि म तँलाई कहानी बताउँछु। ल भन्।
के भन्नु अब, शोभा दिदी टेन्सनमा देख्नुभयो। अनि होइन शोभा दिदी किन आज त यस्तो दुःख पारेर हिँड्नु भएको त भनेको, हे गाउँले कान्छा के गर्नु, बाङ्गे लाटाले मेरो बोकाकै लिएर हिँड्दैछ भन्न थाल्यो। अब के लग्यो लग्यो सोधेको, तैँले अहिले बुझ्दैनस् पछि बुझ्छस् मोरा भन्दै थियो। कसलाई सोधौँ कसलाई सोधौँ भइरहेको थियो। भूमे दिदी ठ्याक्कै तपाईँ बाटोमा भेट भयो। खास कुरो के रहेछ मलाई यो ठ्याक्क भनिदिनु पऱ्यो।
त लाटो पनि लाटै होस्, अहिलेसम्म बुद्धि आएको छैन। यत्रो उमेरको लाटे भइसक्यो, बिहे गरेर छोराछोरी जन्मिने बेला भइसक्यो, अहिलेसम्म त्यो बोकाको के हो भनेर हिँड। के हुनु नि, बोकाको फुल चोरेको अरे बाङ्गे लाटाले, तँलाई थाहा पाइस्?
आचेले है होइन, बोकाको नि फुल हुन्छ र भने।
हुन्छ हो हुन्छ लाटा, मैले भनेको विश्वास लाग्दैन भने बोका तिमी नजिकै गएर यसरी कोल्टे परेर हेर, देख्छस् तेरो आँखाले।
आचेले भाइ मैले त फर्स्ट टाइम सुन्दैछु बोकाको फुल हुन्छ भनेर। ओहो त्यसो भए म त हेर्न जान्छु बोकाको फुल कस्तो हुँदो रहेछ।
आफै गएर हेर, त्यसपछि बल्ल बुझ्छस् तैँले। अहिले मैले भनेको कुरा सबै बुझ्दैनस्, पहिला आँखाले प्रत्यक्ष हेर, त्यहाँबाट बल्ल थाहा पाउँछस्। अनि यो रहेछ दिदी भन्न आउलास् फेरि।
आचेले है ए भइहाल्छ नि दिदी, म गएर हेर्छु के रहेछ आज यो कुरा बुझेरै छोड्नु पऱ्यो।
सधैँ तरुनीको पछि लाग्थिस् के रे, आज त बोकाकै फुल हेर्ने भएछस्। हेर तेरो भाग्य पनि खप्परमा ल्याएर आएर छ गएमा।
आचेले है ल दिदी म नि गएँ अब।
यस्ताका कुरा सुनेर के बसिरहनु, ल जा, अब बुझ्यो होला, राम्रोसँग बुझेस्।
आचेले भाइ यहाँ पो रहेछ त बोका, हेर्नु पर्यो। आचेले है यसको त छैन रहेछ। आचेले है होइन बोकाको फुल कहाँ चाहिँ रहेछ, खोइ देख्दिनँ त म। आचेले है यहाँ पो हुँदो रहेछ त। त्यसका बाजे त
होइन, के गरेको गाउँले कान्छा यो?
आचेले है के हुन नि, अब भुमाई दिदीले बोकाको फुल हुन्छ गएर हेर भन्थ्यो, त्यही भएर आएर हेरेको नि।
होइन, बोकाको फुल हेरेको हो कि अर्को बोका चोर्नु खोजेको?
आचेले है होइन के कुरा गर्नुहुन्छ यो चम्सुरी भाउजूले, अर्काको बोका चाहिँ मैले किन चोर्नु नि।
हेर्दै अनुहार चोर जस्तो देखिन्छ, के थाहा खुर्का हिँड्ने कि लट्ठी लाउनु पर्छ मैले।
आचेले है के कुरा गरे होला, मेरो अनुहार चोर जस्तो देख्छ भन्छ।
बोकाको फुल हेर्ने भए गोठमा गएर हेर्नु, यहाँ अरूको बोकालाई हेर्ने होइन। हेर्दै चोरको अनुहार जस्तो छ, रखट्नु पर्छ के यसलाई त।
आचेले है के कुरा गरे होला, जति हेर्नु थियो अघि हेरिहालेँ मैले बोकाको फुल, अब तपाईँले चोर भने नि जेसुकै भन्नु।
कहिले मेरो नन्दलाई हेरा छ, कहिले कसलाई हेरा छ, कहिले बोकाको फुल हेरा छ। यसको त दिमाग खुस्किसक्यो के आएको नि। के यस्तालाई हेरेर बस्नु, भागी त गयो, कुट्न नि पाइयो।
च्यात्तला ढुक्कला टुपियाला। त्यो साउले मसँग पैसा नदिन सक्ला, बोकैसँग कति नै पैसा उठाउँछु भनेर हिँड्ने सामान लिएर गएको थियो, आफै भएर आउनु पर्यो। झन्डै मारे त्यो साउले।
त्यो बोकेलाई भेटौँ न मात्र, त्यसले गर्दा मेरो नन्द बहिनीलाई ब्याग गर्ने मनाएको छ। आज भेट्यो भने त त्यसको धर्न चाहिँ नखुस्कै छाड्दिनँ मैले।
त्यो साउले मलाई भेट्न सक्छ त? कोसँग ठोक्यो? चौधरी भाउजू पो रहेछ।
ओहो बोके बाबु हतारमा हिँड्नु भयो जस्तो छ।
होला नि।
आयो
ओहो नि त, एकछिन है यता आउनुहोस् त।
चौधरी बाबु कहाँ जान्ला?
यसो बिचरा साह्रै दुःख जस्तो छ। अनि अस्ति दाइलाई त हुर्काएर मेरो बहिनीलाई बिहे गर्नु पर्यो भनेर के के कुरा लाएर पठाउनु भयो भन्नु भन्नु
कहाँ हुनु चौधरी भाउजू, मैले कहाँ त्यस्तो कुरा गरेर कहिले दाइलाई भेट्नु र?
हो र? होइन, यसो ढाड मालिस गर्छु क्या, मालिस मालिस हो क्या, मालिस। अझ मलाई बाटो छेकी छेकी लडाउँथे, भागेर मात्रै बाँचे न मैले जाने थिएँ। आज त जोगिएको छ, एक दिन न एक दिन भेट्यो भने कसरी मर्काउँछु मलाई मात्रै थाहा छ।
भाग्यले नदिए हो कि त्यसबाट बच्चा नभएको हो, म त केही नै बुझ्न सक्दिनँ। अरूको हातमा बच्चाहरू खेलाएको देख्दा आफ्नो मन भक्कानेर आउँछ। एक वर्षमै बच्चाहरू हुन्छन्, आफ्नो त यत्रो 6-6 वर्ष हुँदा पनि एउटा बच्चा छैन। खै भाग्यले नदिए हो कि कस्तो दिनमा बिहे गरियो, त्यसबाट बच्चा नभएको, म त केही नै बुझ्न सक्दिनँ। अरूको हातमा बच्चाहरू खेलाएको देख्दा आफ्नो मन भक्कानेर आउँछ।
दाइ, ए दाइ, होइन आज पनि फेरि जाँड खाएर झोक्रेर बस्नुभयो कि क्या हो?
बस्दैमा जाँड खाएको हुन्छ, र पनि बस्नुपर्छ।
अनि कता जान लाग्नुभयो त?
कहीँ जाँदैन।
त्यतिकै बसे अरे? त्यति किन बसेको त? घर जाउँ हिँड।
त खुरुको लाएर गइहाल, मेरो एउटा काम छ त्यहाँ, म त्यो काम सिधाएर आउँछु।
के काम छ त्यहाँ? त्यही भट्टीमा गएर टन्न जाँड धोकेर आएर फेरि अस्तिको जस्तै तँलाई मैले एक बोतल रक्सीमा बेचिदिएँ भन्ने त होला नि। खुरुक्क गरिन्, भरे फेरि टन्न रक्सी खाएर आएर घरमा लफडा गरिस् भने राम्रो हुने छैन।
राम्रो हुने छैन रे, त खुरुको लाएर गइहाल त, म रक्सी खान जाने हो र त्यहाँ? जान्ने हुँदो रहेछ।
ए रक्सी खान्न भन्ने तेरो बहाना मात्रै हो, खुरुक्क गरिन्।
जिद्दी नगर त, अहिले पड्काउँछु अहिले, जा गइहाल।
घर हिँड भनेको खुरुक्क।
हेर्न आफूभन्दा ठुलोसँग मुख मुख लाग्दो रहेछ, त गइहाल छिटो, म आउँछु अहिले एकछिनपछि।
एकछिनमा आउँछु भने तेरो बहाना मात्रै हो। त्यही मगर्नेको भट्टीमा गएर टन्न जाँड खाएर आउने होला। भरे टन्न जाँड खाएर आइस् भने तेरो टाउको साउको फुटाउँछु म।
जा।
के घरबाट आउनुभयो?
आएँ।
के हुनु नि, आज बोकेलाई बाटोमा भेटेको त मजाले कुटेँ मैले।
हो र भाउजू?
हो नि, अबदेखि त्यसले तपाईँलाई माग्नु आउँदैन, दाइलाई पनि कुरा लाउँदैन। भयो भयो हुने चले कुटेको छु आज।
ए ल बल्ल राम्रो गर्नुभयो भाउजू, धेरै खुसी लाग्यो।
हो नि।
अनि भाउजू दाइ त त्यहाँ माथि गइरहनु भएको थियो त, खै उता जानुभयो, घर हिँड भनेको मान्दै मान्नु भएन।
हजुर, कहाँ जानुभएको रहेछ? अब जाँड खाएर आउने होला, त्यही त नि, जाँड खाएपछि झगडा खेल्छ, घरमा पनि बस्नु कि नबस्नु पार्छ, के गर्नु।
आज पनि त्यस्तै गर्ने भयो दाइले।
त्यही त नि नानी, अब जे हुन्छ हुन्छ जा।
बोके दाइ, बोके दाइले कहाँ ल्याएर फेरि राखिदियो? टोइलेट लगिदिन्छु भनेको एकपट्टि ल्याएर राखिदियो। मलाई निकाल्दै बोके दाइ, कोही
च्याट्टले ढुक्कले टुपेर। ए बाबु, टोयलेट कस्तो लाग्यो तँलाई?
टोइलेट हो कि के हो? टोइलेट जस्तो पनि लाग्छ।
त्यो बाबु टोयलेट होइन बाबु, खोर हो खोर।
खोर हो।
टोइलेट आएको छ, टोइलेट लगिदियो दाइ।
कहाँबाट टोइलेट आयो? टोइलेट लाग्यो नि, जे लाग्यो त्यही गरेर बाबु।
बोके दाइ, मेरो गोरे दिदीले तपाईँलाई के भनिदियो र?
धेरै दिदीले मलाई भन्नु सक्नु भनेको छ, तँलाई बाटोले सुहाउँदैन, बोकेसँग बिहे गर भनेको थियो मलाई, त्यही भएर तँसँग आयो बाबु, राम्रोसँग बस है।
मलाई पिसाब लागिसक्यो बोके दाइ, मलाई निकाल्नु न दाइ।
पिसाब लाग्यो नि दिशा लाग्यो नि तँलाई निकाल्छु र के अरे गोरे दिदीले गर्दा त हो नि तँलाई सधैँ भोग्नु पर्यो।
मेरो गोरे दिदीले के भनिदियो र? बोके दाइ कहाँ जानुभयो? ढोका खोलिदिनु न। किन गाह्रो छ, निस्किन पायो। मेरो दिदीले जाउरो पकाएर राखिरहेको थियो, म कताबाट जाने होला?
च्याट्टाले ढुक्कले टुपी हल्लाएर त्यो चौसरी भाउजूले गोद्नु गोदे। ए यो त त्यतै आउँछ नि, आज नै हलेर आएछ, मलाई ढाँटेको छ नि तँलाई मैले दिन्छु भनेर।
म त छक्क पर्छु। यो खेती नखाइकन बोल्ने आँटै आउँदैन त्योसँग, खायो भने मात्रै आँट आउँछ। आज चाहिँ छिनोफानो गरेरै छोड्छु। त्योबाट भएन कि मबाट भएन, सबैको काखमा खेलाएको देख्छु, आफ्नो भने यतिका वर्षसम्म पनि एउटा नै छैन। त्यसै बुढो भइयो नि भयो यार। यो त बोकेलाई बहिनी दिउँ भनेको, बहिनी पनि खोइ कता होला खोइ।
च्याट्टाले ढुक्कले टुपी हल्लाएर होइन दाइ बोकेलाई पनि दिइहाल्यो नि।
ए बहिनी दिइहाल्यो नि, दिने त भनेकै हो नि, अझै पढ्छु भन्छ।
पर्नु त पर्यो भने चौसरी भाउजूले गोद्नु सक्नु गोदे मलाई। खाएको बेला त बोकेलाई नै दिन्छु मेरो बहिनी भन्दै जानुभएको थियो अरे घरमा, अहिले फेरि खानु भएको त।
के गर्नु त यार बोके, यो नखाइकन बोल्नै सक्दिनँ, खाउनै गर्छु यार बुढी।
यो खाएर बोल्छु भनेर अस्ति बोलिहाल्नु भयो।
मैले दिन्छु त भनेकै छु नि यार, मैले दिन्छु तँलाई भनेकै हो, अब मान्दैन त म के गर्नु? खाएँ तैँले राखेर
म त खान्न हरि दाइ।
आफू त खाने बानी, यो नखाइकन सकिँदैन यार बोके।
हो रहेछ यो खाने मान्छेको भर हुन्न रहेछ भने, अनि मलाई बहिनी दिन्छु भने खै त हरि दाइ।
आज नगर यार, आज नगर, बहिनीले पढ्छु भन्छ, अब मैले भनेकै मान्दैन, म के गरौँ यार? आफूलाई आज छुट्टै टेन्सन छ
त्यसो भनेर कहाँ पाउनुहुन्छ र? मलाई त बहिनी चाहिन्छ चाहिन्छ, दिन्छु भनेपछि दिनु पर्दैन बोकेलाई।
यार। बोके त जिद्दी नगर है, बहिनीले पढ्छु भनेछ, अब उसको भाउजूले पनि मान्दैन। आफूलाई यहाँ त्यही टेन्सनले यसरी खाएर हिँड्नु परेको छ यार।
च्याटरे ढुक्कले टुप्पी हल्लाएर त्यसो भनेर कहाँ आउनुहुन्छ? मलाई बाटो दोस्रो दिनुपर्छ अरे नै।
तैँले यार आफूलाई छुट्टै टेन्सन छ, तैँले बाटुले लामा ल बाटुले, म आफूलाई यहाँ कति टेन्सन छ यार, यसले मलाई बाटुले भन्छ। खाइस् बाटुले?
स्कुल जानुपर्ने छोरीको पनि कपाल पनि के पोरै पर्छ। ए कविता, के गर्दै हो तिमी?
दिदी भाँडा माझ्दैछु, के गर्नु र?
ए मलाई कोदालो चाहिएको थियो।
कोदालो त हेर्नु न गाउँले कान्छाले लगेको, अहिलेसम्म देखाइ परेको छैन गाउँले कान्छा।
ए हो र कविता, यसो बारीमा सागहरू छर्नु पर्ने थियो।
दिनु त हुन्थ्यो दिदी, गाउँले कान्छो फर्केर आएन, मलाई चाहिँ खाना पकाउन बेर भयो, म चाहिँ गएँ है।
ल ल कविता, तिम्रो कोदालो गाउँले कान्छाले लगेको रहेछ, अन्तै खोजेर पनि गर्नु पर्ला। छोरी हिँड भित्र, स्कुल जान ढिलो भयो।
रक्सी नै अहिले बोरी भएर के हो, फुस गनाउँछ यार। अब चाहिँ अब के हुने हो थाहा छैन। यो बोकेले बल्ल खा खुब मलाई त बहिनी दे बहिनी दे भन्छ यार, बल्ल खायो नि बहिनी, बल्ल लग्यो मेरो बहिनी। त्यसलाई गर्दा यति नगरे त मेरो पछि लाग्यो लाग्यो गर्ने यो बोके यस्तो पनि हुन्छ।
यत्रो खोजिसकेँ, कहाँ गएछ त दाइ? त्यो दाइलाई भेट्नु मात्रै लट्ठीले कुट्छु।
ए कसलाई कुट्छु भने ए उजेले, मैले तेरो के बिगारिदिएको छु ल भन त, मलाई किन कुट्छु भने तैँले?
तपाईँलाई होइन, दाइलाई कुट्छु भने हौ। दाइ कता कता बेपत्ता हुनुभयो।
ए तिम्रो दाइ बेपत्ता रे, म त मलाई कुट्छु भने कि भनेर पो त नि। को मैले यहाँ अनि कहाँ गएर तिम्रो दाइ?
खै कता कता जान्छु, कहिले टोयलेट जान्छु भन्दा बेपत्ता हुने, कहिले खाना खाने जाने बोलाउँदाखेरि पनि बेपत्ता हुने। कहाँ
ए ए त्यस्तो पो रक्सी खान्छु त? रक्सी
के रक्सी त खाँदैन।
होइन, यो रक्सी भन्ने चिज कस्तो हो?
के हरि दाइ, दिउँसै रक्सी खाएर हिँड्नु भएको छ त।
हेर उजेले, तिमीले के थाहा मान्छेले कुन टेन्सनले रक्सी खान्छ भन्ने कुरो? तिमी त सानै छौ, अब बिहे भएपछि अनि तिम्रो बुद्धि आउँछ के, बुझ्यौ? बुद्धि हाम्रो जस्तो पिर परेको भए थाहा हुन्थ्यो, हामी त खाने हो रक्सीहरू बुझेले।
के पिर पर्यो दाइ?
म त छक्क पर्छु। मेरो समस्याको समाधान तिमीले सक्छौ त समाधान गर्न?
सकिनँ हौ दाइ, सकिनँ।
त्यसो भए तिमीसँग मैले समस्या बताउन पनि उचित ठान्दिनँ। जाऊ, तिमी कहाँ जाने हो जाऊ।
जाने म त जान्छु जान्छु जान्छु।
च्याट्टले ढुक्कले टुपी हल्लाएर ए
होइन, यो के हो? म त अप्ठ्यारो मान्छु। होइन, दिउँसो जहाँ खाएर नालीमा घोप्टो परेर बस्छ यो बोके बाबु त। राम्रो राम्रो के हो यस्तो?
च्याट्टले ढुक्कले को हो? च्याट्टले ढुक्कले टुपी हल्लाएर कहाँबाट जाँड खाने दिदी? त्यही हरिदाइले कुटे टन्न रक्सी खाएर आएर छ, बकुरो छन् बकुरो लात्तले हाले, त्यसको बुढो नै कुटी आयो, त्यसको बुढाले नै कुटो।
ए होइन, म त अप्ठ्यारो मान्छु। तिनीहरूले किन कुट्यो नि? तिमीले केही काम बिगारे होला र त कुट्यो नि, त्यसै कुट्छन्?
च्याट्टले ढुक्कले टुपी हल्लाएर के हो नि सुभाइ दिदी? त्यही हरिदाइले बाटोले दिन्छु दिन्छु भन्थे, अनि किन दिएनन् भनेर बाटामा भेटेर भनेको उल्टै भएको रे मलाई त।
अनि जाँड खाएको मान्छेलाई बहिनी मागेपछि नभकुरे तँलाई ठिक पार्छन् अनि त्यहाँ लिएर जान्छन्? कुपैदिन्छु बाटोले लिएर जाउँला भनेर मागेको होला, कसो मारेन चाहिँ तँलाई मोरा।
च्याट्टले ढुक्कले टुपी हल्लाएर बा के हो नि शोभा दिदी? त्यही बाटोली हरिदाइले दिन्छु भन्थ्यो त जाँडकै तालमा, अनि म त होला कि भनेर पत्यायो क्या रे।
म त अप्ठ्यारो मान्छु, तँ पनि उस्तो होस् नि, जाँड खाएको तालमा दिन्छु भने पत्तै हालिस्।
अब के थाहा, आफू त अब सोझो माने नि, उल्टै भकुरै लानीमा हाल्दै।
बाटुलीले माग्ने भए घरमा जाने, राम्रोसँग माग्ने, राम्रो सल्लाह गर्ने, भाउजूसँग कुरा गर्ने, त्यो जाँडको तालमा जाँड खानु पाइन्छ नि भन्छन् त्यसले।
च्याट्टले ढुक्कले टुप्पी हलाएर घर माग्न गयो भने त फेरि चौसेरी भाउजूले गोदिहाल्छन् नि।
होइन, सम्बन्धै राख्ने, बिहा गर्ने मान्छे राम्रोसँग गरेपछि तिमीले राम्रो गर्यो भने दिनदेखि जाँड खाएको मान्छेले चाहिँ नभन अबदेखि।
च्याट्टले ढुक्कले ए शोभा दिदी, त्यसलाई समाइदिनु पर्यो हरिदाले, त्यसै जाँड खाँदैमा जसलाई त्यसलाई कुट्न मिल्छ त?
ओहो, कुट्न त मिल्दैन, जाँड खायो भन्दैमा त्यसरी कुट्न मिल्दैन यो सोझो मान्छेलाई। ऊ सोझो मान्छे भन हो, तर म त्यसलाई नि सम्झाइदिन्छु, त्यसरी कुट्न कहाँ पाइन्छ नि, जाँड खायो भन्दा जप्पा त्यसलाई कुट्न पाइन्छ र? त्यसलाई म सम्झाइदिन्छु है।
ल ल शोभा दिदी,
ल ल बोके बाबु पिर नगर, जाँड खायो भन्दैमा त्यसरी कुट्न नहुने हो, त्यो पनि गर, म त्यसलाई सम्झाइदिन्छु। ल म गएँ, पिर नगर, बिस्तारो जाऊ अब। हेर बिचरा सोझोलाई अब भकुरेछ।
च्याट्टले ढुक्कले टुप्पी हल्लाएर गोदो छन् गोदे नि।
अब छोरीलाई स्कुल पनि पठाएँ, अब कुखुरालाई दानाहरू हाल्नु पर्ला।
होइन त, राति सुत्दा त राम्रैसँगले ढोका लाएर सुतेको थिएँ। एउटा कुखुरा कसले चोरेछ? ढोका त राम्रोसँगले लगाएको थिएँ। यो कुखुरा पक्कै पनि कसले लग्यो मलाई थाहा छ। ए भूमि, यहाँ आइज,
हजुर दिदी।
यहाँ आइज, के भयो थाहा हुन्छ, यहाँ आइज।
म आइहाल्छु नि। त्यस्तो के भएर? के भएर दिदी त्यस्तो?
अझ के भएर भन्छस्? मलाई शङ्का लागेछ, मेरो खोरको कुखुरा तैँले लगेको हुनुपर्छ।
त्यस्तो नचाहिँदो आरोप किन लगाउनुहुन्छ दिदी? मैले कुखुरा चोरेकी छैन।
अझ अस्ति अस्ति खान पाइन भनेर अलिकति दिनु न भन्दै आउँथिस्। मलाई शङ्का छ तैँले लगेको हुनुपर्छ कुखुरा।
जे पायो त्यही नबोल्नुहोस् है दिदी, मुखमा जे आयो त्यही। फेरि म भोक भोकै हिँडौँ कि गरिब चाहिँ भनेर मलाई तपाईँले हेपेर आरोप लगाउनु भएको हो। म गरिब भए पनि खान नपाएर भोकै हिँडे पनि तर चोर्ने बानी चाहिँ छैन। चोरेर खानुभन्दा बरु मागेरै खानु ठिक छ। नचाहिँदो नचाहिँदो आरोप लाउनु हुँदो रहेछ मलाई।
अझ चोर्या छुइनँ भन्छस्? चोरले कहिले पनि म चोर भन्दैन, सोझो बनेर हिँड्ने मान्छे नै चोर छन्।
दिदी यस्तो आरोप चाहिँ नलाउनुहोस् है। हो म सोझी छु, गरिब पनि छु, त्यही माथि कमजोरी पनि छु। तपाईँले कमजोरी माथिलाई सोझो भयो भनेर चोर्नै आएको त हुँदैन नि। जब एक दिन के भोक लाग्थ्यो भनेर यसो माग्न आएको खानेकुरा अहिले त मलाई चोरको आरोप लगाउँदै हुनुहुन्छ। अरू कसैले चोर्यो होला नि, खान नपाएर लाउन नपाएर चाहिँ म चोर्न चाहिँ हिँड्दिनँ। यति कुरा चाहिँ ख्याल गर्नुहोस्।
भो भो, बहाना नबना, तैँले नै चोरेको हुनुपर्छ। एउटा कुखुरा खाएर केही पनि हुँदैन।
चोरेको हो भने तपाईँसँग के प्रमाण छ र? प्रमाण जुटाउनुहोस् न। कसले चोर्यो भन्ने कुरो त पछि पत्ता लगाइहाल्छ नि। अहिले मलाई यसरी अनावश्यक गाली नगर्नु।
तै सोझो भएर यसरी माग्दै अलिकति दिनुहोस् न भन्दै आउँथिस्। तैँले नलगे कसले लगेको हुन्छ? तैँले लगेको हुनुपर्छ। त एउटा कुखुरा खाएर केही पनि हुँदैन।
हो म माग्दै खाँदै हिँड्छु, तर म चोर्न चाहिँ जानेको छैन। मलाई बा आमाले चोरेर खाइस् भनेर पनि सिकाउनु भएको छैन। नहुन्न नि गफ मात्रै लाउनु हुँदो रहेछ, कसले चोर्छ मलाई सोझी देखेर।
जो चोर उसैको ठुलो स्वर। अझ चोरेर पनि चोरी नभन्छ।
नानी, ए नानी, अनि कहाँ जानुभयो? आँखा झिमी गर्नु पाएको छैन, फुत्तै हिँड्नुहुन्छ हौ, कहीँ पनि गए पनि भन्नु नभनिकन। छि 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 छि, आज पनि कुकुरको मुख घिचेर आयो होइन त? घिच्नु त घिच्यो घिच्यो, आज त बोतलै बोकेर आएछ त। के हो यस्तो पारा? थुक्क तेरो जिन्दगी त देख्यो कि निम्ठ्याएर फ्यालौँ जस्तो लाग्छ आज भोलि त। कहिले के को बाना गरेको छ, कहिले के को बाना। आज चाहिँ के को बाना गरेर रक्सीको बोतल बोकेर आयो? भन भन,
म त छक्क पर्छु त्यही भन्ने भनेर आएकोमा, बुझिस्?
के भन्न आएको भनिहाल नि त छिटो।
तँबाट भएन कि मबाट भएन, बच्चा खुरुक्क चेक गरौँ नि।
परे छैन परे छैन मलाई चेक गर्न। बाल बच्चा हुँदैन भन्ने कुरा पहिले नै थाहा थियो त। कति बाना गर्छ, कहिले के को बाना कहिले के को बाना। आज त नहुँदा नहुँदै रक्सी लिएर बोतल लिएर टन्न खाँदै आएछौ होइन? मलाई चेक गर्नु पनि छैन, केही गर्नु छैन। तिमीलाई जे जे गर्नु मन लाग्छ तिमी नै गर।
ए रक्सी पनि सिद्धेछ यार। बोइ हेन छिटो बाहिर चेक गराउनु जाने।
अहिले कुकुरको मुख घिचेर आएर यहाँ बेसरी कराउने होइन, मलाई रिस उठ्छ नि, अहिले उचालेर फ्यालिदिन्छु फेरि।
कहिले उचालेर फाल्ने मलाई?
ए अघि त्यो दिदीले मलाई चोर भाले भन्नुभयो, तर त्यो भाले चोर्ने त पक्कै त्यो लाटो हुनुपर्छ, बाङ्गे लाटो। त्यसले चाहिँ त्यो भाले चोरेर चाहिँ कहाँ कुनामा बसेर लुकेर खाँदै होला। बरु म पनि खोज्दै जान्छु, काहीँ न काहीँ त भेट्छु नि। त्यसपछि त्यसलाई फकाइ फकाइ भए पनि खानु पर्यो, जे पर्छ त्यही टर्छ। गएन।
के गरेको? यो कसको भाले चोरेर ल्याइस् है? उठा, तैँले गर्दा मैले कति बिहान बिहान। त्यसो नभन्न लाटा, नहान्न नहान नहान्न। अस्ति तैँले पनि त्यस्तै गरिस्, त्यही भएर रिसल ढुङ्गाले हानेको। अब त तरमा मिल्नुपर्छ क्या, फेरि भनिदिन्छु नि, फेरि याद गर। कसको भाले चोरेर लिएर आइस् भन्न। नरिसे न नरिसे नरिसे न, तरमा मिल्नु। सुन न सुन, तरमा मिल्न पर्छ। फेरि भोलि बिहान यो तँलाई मलाई, तँलाई पनि पिट्छन्, मलाई पनि पिट्छन्। यो भाले पाल्ने मान्छेले क्या यो यसको मालिक नगर्न, तर म मिलेर खाम के फेरि कहिले अर्काको भाले कि तर म मिलेर खानु पर्यो, नत्र सुन्न, यसको मालिकले नभेट्यो भने हामीलाई त चत्रो के काट्छ लेबर।
यो दाइले कति हैरान पार्यो होला, कहाँ चाहिँ गयो होला? ए यो मान्छे यहाँ पो रहेछ, कसको कुखुरा चाहिँ ल्याएर बसेछ?
होइन, तर म पोलेर
ओ दाइ, के गरे बसेको यहाँ? कसको भाले चोरेर ल्याउनु भयो? तपाईँ चाहिँ के हो? तपाईँ त बोल्ने मान्छे, यसो बुद्धिमान मान्छे, यस्तो दाइसँग किन?
त फेरि फ्याउरी कहाँबाट आएर कराउनु थालिस्? तेरो दाइ जस्तो हो म? त्यही त नानी, यो कसको भाले ल्याइस्, खैले म पुऱ्याइदिन्छु भनेर पकाइरहेको, त्यही भन्दा भन्दा तिमी आइपुग्यौ। ओइ ले, म यो भाले लिएर जान्छु।
कहीँ गएर सुख छैन यो दाइले,
हिँड, तिम्रो दाइलाई घर लिएर जाऊ है राम्रोसित।
कहीँ गएर सुख, कता खोज्नु पर्ने, कसको कसको कुखुरा चोरेर, कसको कुखुरा चोरेर हिँड्ने, कसैको अन्डा चोरेर हिँड्ने, कसैको मलाई सुख छैन है। कता गएर कहिले कता चोरी गर्ने, कहिले कता चोरी गर्ने, कहिले कता कता गएर जाने, घरमा एउटा ठाउँ।
सीता दिदी, तपाईँले मलाई भाले चोर भनेर दोष लाउनु भएको थियो नि, लाटाले लडाइछ चोरेर, मैले भेटेर ल्याइदिन्छु, लाउनु।
यसलाई पक्लास् त, मेरो भाले चोरेर लगेछ यसलाई। यसलाई भेट्यो भने मैले के गर्छु?
त्यही भएर आँखाले देख्नुभन्दा अगाडि अरूलाई दोष लाउने बानी चाहिँ छोड्नु छ तपाईँले।
यत्रो वर्षसम्म बुढोले बच्चा पनि खोज्नु भएको थिएन, कसको कुरा सुनेर हो? आजभोलि बच्चा मात्रै खोज्नुहुन्छ। बच्चा पाउने रहर त कसलाई पनि हुँदैन र। तर के गर्नु, परिस्थितिले यस्तै गर्यो। मेरो बुढो सुध्रेला जस्तो लाग्दैन, खालि बच्चा मात्रै खोज्नुहुन्छ। टेन्सन मात्र भइसक्यो मलाई, के गर्नु। एउटा भएको बहिनीलाई राम्रोसँगले पढाइ लेखाइ गरेर राम्रो बनाउँला भन्ने सोचेको थिएँ। यो बुढोले घरबार थाम्ला जस्तै छैन।
किन बसेको? बेलुका पनि केही खाइएन छ यार, केही छैन खानेकुरा? किन छ
हिजो रक्सीले अगाउनु भयो होला नि त राजा साहब, अब त्यही रक्सीले जिउ पनि सक्ने होला एक दिन। न बहिनीले भनेको मान्नुहुन्छ न मैले भनेको मान्नुहुन्छ। अब अहिले पनि गए भइहाल्यो नि त रक्सी खानलाई, रक्सीले पेट भरिहालिन्छ।
रक्सी रक्सीको कुरा मात्र ननिकाल्नु के, झन् टेन्सन गरेर झन् यार मम्मी। भोक लागिरहेको छ के छैन खानेकुरो?
खाना त हिजो थियो, आज छैन। अब कमाउनु जानुपर्छ, बल्ल लिएर पकाएपछि बल्ल खाना पाक्ने चुलोमा, नभए पाक्दैन।
कस्तो बोले हो कि बोल्नु पर्ने यार। हिजो मैले रक्सी खाएर कि गलत त बोलेन नि।
गलत गलत कहाँ बोल्नु र बुढो, तपाईँले गलत कहिले बोल्न सक्नु नै हुन्न नि। खोइ यत्रो वर्षसम्म बालबच्चा नभए पनि हाम्रो एउटा बहिनी छ, यही बहिनी भए पुगिहाल्छ नि भन्ने मान्छे अहिले 81 बच्चा खोज्नु भएको छ। कसले उचाल्यो बुढो तपाईँलाई? फेरि यो कुरा सुनेर मेरो त लास्टै चित्त दुख्यो बुढो योचोटि त।
भयो भयो बुढी, चित्त नदुखा, म बोले होइन के, रक्सी अलिकति बढी भएको थियो हिजो, रक्सीले बोलाएको।
भो भो बुढी भन्नुहुन्छ खालि, अब खाँदिनँ भन्नुहुन्छ, फेरि पनि गएर त्यही भट्टी पसलमा टन्न रक्सी खाएर आउनुहुन्छ।
होइन के को गन्थन मन्थन हो यहाँ बुढाबुढीको?
नमस्ते दिदी।
लौनु शोभा दिदी, बस्नुहोस् यसमा।
नमस्ते।
के हुनु नि दिदी, यस्तै त अनि घरेसी कुराहरू।
खालि चित्त दुख्यो चित्त दुखायो भनेर भन्छ, खै के कुरामा मैले चित्त दुखाएर हिजो अलिकति बढी बढी खाइएछ अनि चित्त दुखेर कि बुढीको यसो गन्थन भइरहेछ।
ए होइन, म त अप्ठ्यारो मान्छे, म के भन्न आएको यहाँ कुरो अर्कै रहेछ। के भयो नि तिमीहरूलाई चाहिँ फेरि?
के हुनु नि दिदी, जाँडोक्सी नखाऊ, जाँडोक्सीले राम्रो गर्दैन, जाँडोक्सी खाएर तपाईँ आजभोलि धेरै झगडा गर्नुहुन्छ, न बहिनीलाई देखिसक्नुहुन्छ न मलाई देखिसक्नुहुन्छ। हिजो आएर त छोराछोरी छैन भनेर नाना भातीको कुरा गरेर डिस्कसै डिस्कस गर्नुभयो नि दिदी।
ए यस्तो पो कुरा होइन है हरिबाबु, कुरो के हो? जाँड खाएर यो समस्याको समाधान हुन्छ होइन? तिमीलाई थाहा छ त छोरछोरी हुँदैन भनेपछि, अनि फेरि पनि यो चम्चेर किन टर्चर दिन्छ तिमी भन त? यो सिधै यो समाज हँसाउने काम होइन तिम्रो? के भएको तिमी? जाँड खाएको छौ, जो पायो त्यसलाई कुट्दै हिँडेको छ, घरमा आएर रडाएको मचाएको छ, के भएको? तिमी त्यस्तो मान्छे त होइनौ। उसले पनि एउटा चेली छिन् बहिनी छिन् भनेर यति मजाले सम्मान संस्कार गरेर राखेकी छिन्, आमाको भूमिका यिनले बढाएकी छिन्, अनि बुढीको भूमिका नि यिनले बढाएकी छिन्, अनि सन्तानको भूमिका बाटुली नानीले बढाएकी छिन्। अनि यति राम्रो परिवार मिलेको परिवारलाई तिमीले छताछुल्लो नबना बाबु, तिमीले विचार गर। तिमीले जाँड खाएर यताउता हल्ला गरेर यस्तो हल्ला गऱ्यो भने यो मिलेको परिवार पनि कहाँ पुग्छ, बुझ्यौ? होइन तिमी त्यस्तो गर्ने मान्छे त होइनौ। कसले कान भरे कि कसले के भने कि के भयो तिमीलाई भन त? तिमी यस्तो, तिमीले पहिला नै भनेको थियौ हो कि होइन? म यही एउटा बहिनी हेर्छु, बहिनीको लागि मेरो सन्तान हुँदैन भनेर त्यतिखेरै भनेको थियौ तिमीले, हो भनेर नानीले पनि ए आमा भाउजू नभनेर आमा भनेको छ, बुझ्यौ? तिमीलाई दाइ नभनेर बाउको भूमिका निभाएकी छ। अहिलेको जमानामा कुन चाहिँ छोराछोरी पाएर मात्रै राम्रो सफल भएको छ भन त? छोराछोरी पाउन दुःख गर्नु मात्रै हो, हुर्केपछि आफ्नो बाटो लाग्छन् बाबु, सन्तानै चाहिन्छ भन्ने छैन, बुझ्यौ? तिमीले राम्रो गरेका छौ अहिलेसम्म, त्यही बहिनीले पनि हेर्छ भोलि गएर। तर यो हालत भयो भने नि तिमीहरूको घर बहिनी कहाँ पुग्छ, बुढी हेर यस्तो टेन्सनमा बसेको छिन् बिचरा। तिमीले बुझ्नु पर्दैन? अबदेखि यस्तो नगर बाबु।
हो नि दिदी, आज हजुरले आमाले जस्तो सम्झाउनु भएको छ, मैले ठुलो गल्ती गरेको छु। यिनीहरूको पनि मभन्दा अरू को नै छ र? तपाईँले आज बेलामै मेरो आँखा खोलिदिनु भयो दिदी, नत्र म अझ कहाँसम्म पुग्थेँ, कति खान्थेँ होला, जहाँ रक्सी कति बिग्रिन्थ्यो होला। तपाईँले भनेर आज मेरो आँखा खुल्यो दिदी। अब त म यस्तो कहिले पनि गर्दैन। त पिर नगर बुढी, अब म कहिले पनि खाँदैन रक्सी। तिमीहरूको पनि मभन्दा अरू को नै छ र? मलाई माफ गरिदे बुढी, अबदेखि म रक्सी कहिल्यै खान्न।
भन्नु त त्यसै भन्नुहुन्छ बुढो, तर फेरि भोलि गएर त्यसरी नै खाने होला। ठिकै छ, ढिलो भए पनि तपाईँले बुझ्नु भएको छ। आजबाट अलिक मेरो मन पनि खुसी भयो। धन्न उहाँ दिदीले आएर बेलैमा तपाईँको आँखा खोलिदिनु भयो।
हो नि, त टेन्सन नगर बुढी, म अबदेखि कहिल्यै खाँदैन, ढुक्क हो त, धरो धर्म खाँदैन।
यसरी मिलेर बस्यो भने त समाजमा नि राम्रो हुन्छ नि बाबु। त्यो बहिनीले नि बिचार पढ्न जानुपर्छ, टेन्सन लिएर गयो भने कुन दिमागले पढ्छ भन त। घर परिवार राम्रो भएर समाज राम्रो हुन्छ, टोल राम्रो, सबै राम्रो हुन्छ नि, हो कि होइन? खुसीले भयो भने हरेक काम सफल हुन्छ, गरेको हातमा काम आउँछ, हरेक चिज मन प्रफुल्ल भयो भने काहीँ केही घटी कमी नै भए पनि ए होस् भनेर मन ढुक्क हुन्छ कि बाबु।
हो दिदी।
दिदी तपाईँलाई धेरै धेरै धन्यवाद, आज आएर भाइलाई यति राम्रोसँगले सम्झाउनु भयो, मैले पनि बुझ्ने कुरा गर्नुभएछ, कति खुसी लाग्यो। म चिया बनाएर ल्याउँछु, बस्दै गर्नु है।
होइन बहिनी, चिया भने त खाउँला नि, तिमीहरू सुध्रियो भने मलाई पनि खुसी लाग्छ कि हाम्रो भाइहरू यस्तो राम्रो थियो, त्यो अलि अलि हल्का कसैको कुरा सुन्यो टेन्सन मात्रै हो, बिग्रिनेवाला मान्छे त होइन। तैपनि केही कुराहरू सुरुवातमै सम्झाइयो भने बिग्रिनबाट बच्छ नि नानी। अब ढुक्क भएँ म पनि नानी, तिमीहरू खुसी भएर बस, त्यो नै म एकदम खुसी। चिया खानु पर्दैन, म चिया खाँदैन खाँदिनँ, त्यही पनि भोलि पर्सि आएर खाजै खाने गरी आउँला नि, किन चिया मात्रै खाँदैन।
हुन्छ हुन्छ दिदी, हस् ल।
ल बाबु तिमी पनि बुझ्यौ नि कुरो है।
ल हुन्छ। अँ दिदी हुन्छ ल।
ल अब यताउता राम्रोसँग मिलेर बस, म गएँ, म पनि तल भएर एउटा त्यो कान्छीले एकछिन भेट्नुपर्ने काम छ, अनि आउँछु नि भोलि पर्सि भाइ बुहारी काम भातै खाने गरेर आउनु, के भयो त है त।
हस् हुन्छ हुन्छ दिदी।
हुन्छ हुन्छ दिदी, हस्, बिस्तारै उठ्नु है दिदी।
ए ल ल नानीहरू, ल ल बाबु।
हुन्छ हस्।
होइन म त के भन्न आएको थिएँ, तर यहाँ माहौल अर्कै देखेँ, तिमीलाई पो सम्झाउनु पर्ने भयो।
हस् दिदी हस् हुन्छ।
ल बाबु है, ल तिमीहरू राम्रोसँग बस, ल आउँछु नि म है।
हुन्छ दिदी हुन्छ, सम्झाइदिनु भयो, राम्रोसँग जानु होला।
ल ल ल।
हस्। अनि बुढी बहिनी कहाँ गयो त? बिहानदेखि देखेको छैन।
बहिनी कहाँ जानु नि बुढो, म अनि कति खोजी खोजी हिँडेँ, लास्टमा त कस्तो मेरो दिमाग नै खुस्किए जस्तै भएछ।
हो र?
बहिनी त स्कुल गइसक्यो नि, भुसुक्कै बिर्सेको के बुढो मैले पनि।
ए तेरो पनि दिमाग त के भयो के भयो। अँ दिदीले के खान्छन् कि यस्तो ज्यान त कस्तो छ मोटो।
के खानु नि बुढो, मनमा सन्तुष्टि भयो भने थोरै खाना खाए पनि जिउ लाग्छ। अब हामी त के गर्नु, मनभरि पीडा बोकेर हिँड्नुपर्छ, यति खाए पनि हाम्रो ज्यान लाग्दैन क्या बुढो।
त टेन्सन नगर के बुढी, अब म तँलाई कहिले पनि टेन्सन दिँदैन बुझिस्, पिर कहिले पनि दिँदैन। तँलाई पनि त्यो दिदीभन्दा पनि झन् मोटो बनाउँछु म। अब हेर्दै जा जा भित्र, भोक लाग्छ यार मलाई त, हिजो बेलुका खाना दिइनछस्, कस्तो टेन्सन भएको छ मलाई, तैँले पनि टेन्सन दिन्छस् क्या मलाई त।
ल ल बुढो जा अब, ल ल म बनाएर खान्छु है। हस् ल आउनु आउनु, हस्।
मेरो बुढी।